नमस्कार सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हजुरको इन्जिनियर देवेन्द्र कुमार शर्मा भट्टराई हजुरहरूलाई आजको यस संवादमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सबैले अन्तिमसम्म सुनिदिनु होला। देश एकदम गम्भीर अवस्थामा रहेको छ। जेनजीको जितसँगै आज एउटा परिवर्तन आएको छ र सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा हामीले राखिसकेका छौँ। तर अब आगामी दिनमा के हुने हो? केपी ओली, शेरबहादुर देउवा प्रचण्डले अब गठबन्धन गरेर अगाडि जाने हुन् कि अब देश कुन चाहिँ अवस्थामा जाने हो? युवाहरूले के चाहन्छन्, महिलाहरूले के चाहन्छन्, किसानहरूले के चाहन्छन् र उद्यमीहरूले के चाहन्छन्? देश निकै नै नराम्रो स्थितिमा रहेको छ, पीडामा रहेको छ, नेपालमा रोइरहेको अवस्था छ। दाजुभाइ दिदीबहिनीहरू, हेर्न सक्छौँ हामीले विदेशीहरूको आँखा बढिरहेको छ यो हाम्रो देशप्रति। देशलाई सङ्कटको घडीमा छ यो अहिले। यो घडीमा हामी सब नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। तर आज जुन राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन्, जसरी चाहिँ अब प्रतिनिधि सभाको चुनाव गर्ने भनेर तोकिएको छ, के त्यो समयमा चुनाव होला त? चुनाव भयो भने पनि प्रमुख दल को बनेर आउनेछ? के प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको अवधारणालाई चाहिँ अब आउने सदनमा चाहिँ मूल्याङ्कन गरिनेछ या गरिने छैन? आजको विषय यही रहेको छ। आज प्रचण्डले भनिसकेका छन् जेनजी र हाम्रो मुद्दा एउटै हो, प्रत्यक्ष कार्यकारी। के त्यो पुराना पार्टीलाई फेरिबाट मौका दिने नेपाली जनताले सोच्नु भएको छ या छैन? यो विषयमा हामीले आज बृहत रूपमा चाहिँ छलफल गर्नु जरुरी छ। नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरूले चाहिँ यो कुरा प्रष्टसँग विचार गर्ने दिन आएको छ। अब के कसरी र कुन स्टेपमा चाहिँ अगाडि बढ्ने, के जनमत सङ्ग्रह गराउने कि नगराउने, प्रत्यक्ष कार्यकारी या सदनभित्रैबाट चाहिँ प्रधानमन्त्री तोक्ने व्यवस्था, यसको लागि चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ? निकै नै चेहराहरू, नयाँ नयाँ चेहराहरू आएका छन्, सुदन गुरुङ जस्ता चेहराहरू अगाडि आइसकेका छन्। र यो अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँले याद गर्नुपर्छ, हामीले सोच्नुपर्छ अबको दिन कसरी अगाडि बढाउने, समाजलाई कुन दिशातिर लैजाने, आर्थिक पक्षलाई चाहिँ कसरी अगाडि मजबुत बनाउँदै जाने, हामीहरू यो विषयमा चाहिँ तपाईँहरू हामीहरू मिलेर एउटा सल्लाह गरौँ। देशलाई अगाडि बढाउनको निम्ति अब शहीदहरूले जुन बलिदान दिएका छन्, जेनजीका साथीहरू जुन बलिदान दिनुभएको छ, त्यो बलिदानको त्यो रगतको मूल्य के होला, कसरी त्यो रगतको मूल्यलाई चाहिँ हामीले प्युताउन सक्छौँ र नयाँ नेपालको अवधारणालाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ। अब फेरि पनि पुराना दलहरूका महेश बस्नेतहरूको बयानबाजी सुन्न सकिरहेका छौँ हामीहरू। अब पनि परिवर्तन नचाहने शक्तिहरू मन्डराइरहेको देखिरहेका छौँ। त्यस विरुद्ध चाहिँ अब हामीहरू एक भएर एकचोटि अझै लड्नुपर्ने दिन आइसकेको छ। साथीहरू, तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यस भिडियोलाई सबैजनाले लाइक र सेयर गरिदिनु होला। सम्पूर्ण नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यो ठुला नेताहरूको भ्रममा नपरौँ। अब पार्टीभन्दा देशलाई चाहिँ अगाडि शिरमा राखेर, पार्टीको झोला नबोकी देशको झन्डा बोकेर अगाडि बढ्नु हुन यो भिडियो मार्फत सबैलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आज देश निकै नै गाह्रो परिस्थितिमा छ। अब देशमा आगामी फेरि के हुनेवाला हो? के त फेरिबाट चाहिँ संसद बिउताने तयारी त गरिरहेका छैनन् यिनीहरूले। यो विषयमा पनि तपाईँहरूले ध्यान केन्द्रित गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु यो भिडियो मार्फत। आज हामी सबैले देखिसकेका छौँ देशको अवस्था कुन अवस्थामा गइरहेको छ। यस्तो अवस्थालाई तपाईँ हामी सबै मिलेर लडौँ, एकचोटि बोलौँ। अब आउने चुनाव होस् या नहोस्, तर देशलाई परिवर्तन चाहिएको छ। युवाहरू पलायन भइरहेका छन्, तिनी पलायन रोक्नको लागि, रोजगारी सिर्जना गर्नका लागि समयमा मल खादको व्यवस्था गरी किसानको मूल्य किसानले नै तोक्ने गरी प्रदेश सभालाई चाहिँ हटाउनुपर्छ भन्ने हामी सबैको माग रहेको छ। त्यो माग सम्बोधन भइरहेको छैन, हामीहरू सबले हेर्न सक्छौँ। प्रदेश सभा, प्रदेश सरकार धेरै खर्चिलो भएको छ। स्थानीय सरकारले निर्दलीय गराएर जनताको बिचबाट छानिएका प्रतिनिधिहरू चाहिन्छ, जसले निस्वार्थ भावना रूपमा लिएर चाहिँ अगाडि बढ्न सक्छन्। अझै पनि सांसद नेताहरूलाई पाल्ने अवस्था हाम्रो देशमा छैन। अब युवालाई रोजगारी सिर्जना गर्नु पर्यो, साना र ठुला उद्योगहरू धन्दाहरू खोल्नु पर्यो र हाम्रो लोकल मार्केटलाई इन्टरनेसनल मार्केटमा चाहिँ जोड्न सक्नुपर्छ। नेपालले जित तब मात्रै पाउँछ जब नेपालको टुरिज्म दुनियाँको नम्बर 1 बनाउन सकिनेछ। टुरिज्म सेक्टरलाई बुझ्ने एउटा नेता खाँचो छ, देशलाई साँच्चै नै माया गर्ने नेताको खाँचो छ, आफ्नो पार्टीलाई भन्दा देश सुरुमा हो भन्ने नेताको खाँचो छ हाम्रो बुवा दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले सबैजनाले अब सोच्ने दिन आएको छ, एक भएर हामी अगाडि बढौँ। यही भन्दै मैले यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु र सबैले एकचोटि यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर इन्जिनियर देवेन्द्र कुमार शर्माको यो महाअभियानमा जोडिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ निस्वार्थ हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकपटक यो सुनिदिनु होला र देश र जनताको खातिर एकचोटि भोइस उठाइदिनु होला। One voice matters.